दर्शक श्रोताहरू, कान्छी नयाँ भागमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यति बेला कान्छी भागमा भने यता कान्छीका भाइले विवाह गरेर घरमा ल्याइसकेका छन् भने अब यसै क्रममा यता भिसा पनि झरिसकेको छ। हो साथीहरू, यता ठुलेले पनि अब सहरमा भेटेका दुई बच्चाको आमा यानि कि ती महिलालाई घरसम्म ल्याएपछि अब एक अर्काबीच मुख फोरेर सबै यथार्थ यानि कि सबै कुरा खुल्न नसकेपछि ठुले भने भौतारिएर एकान्त एकान्त ठाउँमा गएर बसिरहेका हुन्छन् भने ती महिलालाई कहाँ गएका होलान् भनेर खोज्दै खोज्दै त्यहीँ जान्छन् र मनका कुरा ठुलेले ती महिलाप्रति राख्ने प्रयास गर्छन्। यसै क्रममा गाउँले दुई महिलाले देखेका हुन्छन् भने अब ती महिलाहरूले बाटोभरि ठुलेका नै कुरा गरेका हुन्छन्। यता कान्छीका बुवाको कानसम्म पर्छ। हो साथीहरू, अब कान्छीका बुवा पनि ठुलेलाई खोज्दै हिँडेका हुन्छन् भने ती नै महिलासँग ठोकिन पुग्छन् र अब सोध्छन्, मेरो ठुलेलाई देखेनौ भनेर सोधेपछि अब किन नदेख्नु नि, तपाईँको ठुलेको पारा के हो, तपाईँले त एउटै श्रीमतीसँग जिन्दगी बिताउनु भयो त, तपाईँको सन्तान त कोही पनि गतिला रहेनछन्, सबैको दुई तिनवटा विवाह मात्रै हुनुपर्ने, दुई तिनवटा स्वास्नी, दुई तिनवटा लोग्ने मात्र हुने, तपाईँको सन्तान त कस्तो खालको होला? यस्तो भएपछि अब हाम्रो समाज कहाँ जान्छ? जे गर्नु थियो घरमै गरेको भए त भइहाल्थ्यो नि, किन यस्तो रामलीला गाउँभरि देखाएर हिँड्नु पर्थ्यो भनेपछि अब कान्छीका बुवालाई निकै रिस उठ्छ र ठुले र ती महिला गफ गरेकै ठाउँमा गएर निकै झपार्छन्। हो साथीहरू, अब ठुलेले पनि आफू।